होइन हौ बुढी, कान्छी बहिनी हिजैदेखि घर आएकी छैन, कहाँ गयो? मैले फोन गरौँ, फोन उठाउँदिनँ, फोन गर गर,
छैन, मैले पनि दुई चारचोटि फोन गरिसकेँ, उठाएको होइन।
कहाँ गइरहेछ त?
खोइ के थाहा नि।
फोन उठाउनु छैन, केही छैन, यहाँ गएँ उहाँ गएँ छैन,
अनि त
कहाँ हिँड्छन् कसरी? घरमा त हुन्छ, हेर्नुपर्छ गर्नुपर्छ।
ऊ आउनुभयो महारानी, ऊ
ए यहाँ बस,
ल ल ल यहाँ बस्नु, ताईको बिचमा बस्ने, बस्नु,
बस्छु त, के हो र? अनि त सर्नु।
ल ल बस्नु। हजुर महारानी आइपुग्नु भयो।
कहाँ गएर आएको? हिजैदेखि घरमा छैन, फोन उठाउनु छैन,
साथीकोमा गएको थिएँ,
को साथी हो त्यो? कस्तो साथी हो? भन्दै नभनी जानुपर्ने?
मेरो मिल्ने साथी हो,
अनि मिल्ने साथी भयो नि, जो भयो नि, यसरी यहाँ बस्दैछु यहाँ जाँदैछु भनेर भन्न जान सकिँदैन। दादाले मलाई कति कराउनु भयो, मेरो बहिनीहरूलाई के संस्कार सिकाइस्, दिनकै अब त बाहिर बस्न थाले, भन्दा पनि नभनिकन भनेर मलाई कति गाली गरिस्यो हजुरको दादाले।
मोबाइल किन नउठाएको हिजो? गएको कहाँ गएको किन? न भाउजूलाई भन्नु छ न मलाई भन्नु छ, घर छोडेर यसरी हिँड्नुहुन्छ बढेका चेलीबेटीहरू।
साथीकोमा गएको हो नि। खोलिदिनु न।
हिँडेको छ, यहाँ गएँ उहाँ गएँ छैन, कोही गर्नु छैन, भन्नु छैन। कसको फोन हो? कसको फोन हो? यहाँले फोन उठा।
साथीको हो दाइ, साथीको हो।
हेलो,
हेलो,
को बोल्यो?
म बोल्या।
मै भन्ने को?
यो फोन मैले गरेको मान्छेले त फोन उठाएन। यो फोन जसको उसैलाई दिनु न।
यो मान्छेको यहाँ तुरुन्त बोला।
हेलो,
हेलो, घरमा पुग्यौ?
तिमी कहाँ छौ? यहाँ तुरुन्त मेरो घरमा आऊ त। है ल छिटो आऊ।
भर्खर त त्यही बाटो फर्किएको, के आउनु?
मलाई अरू कुरा थाहा छैन क्या, आऊ भनेपछि कुरो आइहाल न। ल छिटो आऊ है, छिटो आऊ।
सासुमा लाज नभए तपाईँकी बहिनी को को केटासँग हिँडेर।
राम्रै संस्कार दिएर राखिछस् मेरो बहिनीहरूलाई।
ल ल भयो, धेरै ठुला कुरा चाहिँ नगर्नु, संस्कार दिन हजुरले पनि दिन सक्नुहुन्थ्यो आफ्नो बहिनीहरूलाई। बिग्रे चाहिँ भाउजूको, सग्रे चाहिँ हजुरको हुन्छ।
घरमा बस्ने त तँ थिइस् नि त, म त बाहिर हिँड्नु पर्थ्यो, कमाउनु हिँड्नु पर्थ्यो होला। घरमा बस्ने त झन् यत्रै बच्चादेखि पालेर बसेकी, यही संस्कार हो।
ल हस् हस्, मलाई मात्रै दोष दिनु सब, हजुरको केही कर्तव्य पनि थिएन, दायित्व पनि थिएन, हजुरको बहिनीहरू पनि होइन, हजुरले चाहिँ केही संस्कार सिकाउनु पनि पर्दैन थियो होला, यसो कहिलेकाहीँ हप्काउनु पनि पर्दैन थियो होला।
राम्रो गरिछस्।
त्यही कमाएर ल्याउने, पैसा दिने, जे भन्यो त्यही किनिदिने, बुरुक बुरुक पार्ने, अनि दाई बुरुक बुरुक पार्ने, अनि मैले सम्झाएर के सम्झिन्थ्यो र, सम्झेको जस्तै देखिन्थ्यो।
यो धेरै बोलिस्, धेरै बोलिस्, तैँले सम्झाइनस् मेरो बहिनीहरूलाई संस्कार दिनछस्, थाहा पाएँ मैले अबबाट।
खै
ठुली बहिनी त्यस्तै भई घरमा आएर बसेर, सानी बहिनी त्यस्तै रातै बिताइदिन्छ बाहिर, अनि यहाँ फोन उठाउनु छैन, आएर भनौँ भने यहाँ यस्तो छ कुरो। को मान्छे? हजुर यहाँ बस, हजुर यहाँ बस।
उसैलाई त हो अघि बोले।
के हो पारा यो? कहाँ थियौ तिमी हिजो? को हो तिमी? चिन्छौ यसलाई? को? कहाँ थियौ हिजो?
ए भाइ, कसको छोरा हो तिमी?
ल भन,
कहाँ हो घर? के काम गर्छौ? कहाँ हरायो यो हाम्रो बहिनीलाई लिएर हिजो रातभरि?
के हो पारा, के हो यस्तो? उमेर पुगेको मान्छेहरू रातै तिम्रो घरमा छैनौ, अब हामीले के सोच्नुपर्ने? के हो बहिनी यो? बोलै फटाफट बोल।
म त उसँग थिइनँ, मेरो अर्कै साथीसँग थिएँ, केटी साथीसँग थिएँ।
अहिले फोन गर्ने उही यहाँ यसरी भन्ने, अहिले केटी साथीहरू ढाँट्छेस् को भन पहिले।
फोन चाहिँ उसले गरे तर म केटी साथीसँग थिएँ।
सम्झा सम्झा नन्दलाई सम्झा।
हेर न यो छडुली यो बोलेकी, अघि हजुरले फोन उठाउँदाखेरि यही केटाको आवाजमा बोलेको होइन?
हो यही केटा हो,
फोन पो उसले गरे त नि, हिजो राति उसँग बस्या होइन नि त।
नढाँटी भन्, नढाँटी भन्, माया गर्छेस् प्रेम गर्छेस् भने भन् यहाँ फटाफट, यहाँ ढाँट्न पाइँदैन, फटाफट गर्नुपर्छ। हँ भाइ के हो, माया गर्छौ तिमी यसलाई? चिन्छौ यसलाई? त माया गर्छेस् यसलाई? खै बहिनी बोलेको?
हेर त बच्चै जस्तो छ त यो मान्छे त, ए प्रेम गर्छु पो भन्छ त हाम्रो बहिनीलाई।
हँ बहिनी किन बोल्दिनँ? हाम्री बहिनी किन बोल्दिनँ?
चाउरी भाइ, के हो हाम्रो बहिनीसँग साँच्चै प्रेम गर्ने हो?
ल अनि लाज नबकेर त यहाँ।
ल काने खुसी गरेको यिनले लाज नभए सरम नभए लबस्ता र लबस्तरीहरू। ल ल
ए बहिनी माया गर्छस् यसलाई? ए पठाइदिँदैन। माया गर्ने हो भने जा, होइन भने यस्ता कुराहरू आइन्दा हुँदैन। रातै बिताउने यहाँ, फोन गर्ने यहाँ, यता छास उता छुस, यस्तो हुँदैन बहिनी। तेरो दाजु भाउजूको इज्जत छैन यहाँ।
ल हेर्नु न हजुर, यो हेर्नु न, यो बच्चै जस्तो देखिन्छ यो चाउरे, हेर्नु न यो चाउरे, यो चाउरे भाइ यो सोध्नु त भर्खर फुलबाट निस्किए जस्तो चाहिँ यो यहाँ हाम्रो बहिनीलाई लिएर रात रातै कता बस्ने यो बोल्दा नि बोल्दा नि फेरि यसको बक्कै फुट्ने एक चड्कन हान्नु नि यसो गालामा फुट्ने गरी।
के भन्ने अब आफ्नै बहिनी गतिलो नहुने। बहिनी किन बोल्दिनस् भनेको भन्, के हो, के गरौँ?
उभिएर कि
यी रामधुलाई गरौँ कि तेरो के हो भन्।
मन परेको हो।
मन परेको जान्छस् त यहीसँग जान्छस्?
मन परेको भने कि मैले यति सिकाएँ, यति माया गरेँ, यति संस्कार दिएँ, कति छाडा भयो कि, कति छाडा भयो कि भनेको भए नि त हुन्थ्यो नि, रात रातै बिताउनु पर्छ त हजुर।
भन्, फेरि बोल्दिनँ यो। जान्छस् यहीसँग जान्छस्? ए भाउजू सोध। ओहो खुब राम्रो गरे यार, माटैमा मिलाइदिए मेरो इज्जत।
हेर्नु न
बच्चादेखि हुर्काएँ, दाजुको इज्जत त केही नला, केही नसोच्ने यिनीहरू।
मेरो त के भन्नु अब, मैले दिएको संस्कार पनि माटैमा मिल्यो, मैले गरेको माया पनि व्यर्थै भयो। हाम्रो माया बढी भएको हो मैया तपाईँलाई। तपाईँलाई दाजु भाउजू चाहिँदैन, यो घर चाहिँदैन,
चाहिन्छ।
तपाईँ यहीसँग जाने नै हो।
तपाईँहरू पनि चाहिन्छ, ऊ पनि चाहिन्छ।
हामी त यो चाउरीसँग जानुभयो भने त हामी त बोलाउँदैनौँ अब त। तपाईँ हिजो रात नबिताएको थियो, यहाँ यसलाई पहिल्यै लिएर आउनुभएको थियो, यस्तो मन परेको छ यो केटा भनेको थियो भने हामी तपाईँलाई कुरा गरेर उसको परिवार बोलाएर टिकाटालो गरेर हामी पठाउँथ्यौँ नि।
हामी पनि सोच्थ्यौँ होला, हामी पनि भन्थ्यौँ होला। मलाई भन्न नसकिने भाउजूलाई भन्न सक्थिस् होला, यसरी मन पराएको छ भाउजू म बोलाउँछु घरमा भन्न सक्थिस् होला। माटैमा मिलाइदियो मेरो इज्जत। बोल्दिनँ बहिनी, अझै भन्, अझै चान्स छ, मौका छ तँलाई, भन्। योसँग जान्छेस् कि अब आइन्दा बोल्न छोड्छेस्? ल भन्,
अब बोल्न त कसरी छोड्नु र, मन परेको मान्छे हो।
पठाइदिनु हजुर, राख्नु पर्दैन यो घरमा, मैले गरेको माया नि व्यर्थै भयो।
बढाइदिए घरमा, बढाइदिए घरमा।
जा तिमीहरू यहाँ बस्नु पर्दैन, जा, मुखै हेर्न चाहँदैन हामी तिमीहरूको। तिमीहरू दुइटाले कहिले नि हामीलाई मुखै देखाउनु पर्दैन,
ल ल बहिनी,
गयो हुन्छ, आउनु पर्दैन आजदेखिबाट।
ल मैले भनिदिइसकेँ। अब यो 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 यसलाई माया गरेको हो, सँगै थियौ हिजो हो। ल जाऊ, ल उठ, ल जा, ल उठ उठ, ल ल उठ्ने
जान्छु क्या दाइ, भयो, यस्तो गर्नु पर्दैन, हामी जान्छु।
जाऊ छडुला छोरीले जा,
जाने, फर्केर आउनु पर्दैन यहाँ घरमा, जिन्दगी फर्केर आउनु पर्दैन।
हामी मऱ्यौँ तिमीहरूको लागि आजदेखिबाट।
तेरो माइती मरो आइन्दा, तेरो लागि यो घरको ढोका सधैँ बन्द हो। बच्चादेखि हुर्काएँ, मेरो इज्जत माटामा मिलाएर हिँडिस्। सबै यो मोबाइल लिएर उसले हो, यसले पनि केही हेरिन भन्ने कि संस्कार दिन भन्ने कि। ल जाऊ, तेरो लागि माइती मरो, तेरो क्रिया गरिदिन्छु। अब फर्केर आउनु पर्दैन माइती छन् भनेर, कहिल्यै नफर्किनु, तेरो लागि यो ढोका बन्द।
यसको त क्रिया गरेर पिण्ड तर्पण लडाइदिए हुन्छ। मरि आजदेखिबाट। यो मैले कति माया गरेँ, कति सम्झाएँ, कति अनुशासनमा राख्न खोजेँ, तर मैले गरेको माया, मैले अनुशासनमा राख्न खोजेको व्यर्थै भएछ।
ल छोडिदे, एकचोटि भए पनि बिहा, एकचोटि न एकचोटि बिहा गरेर दिनै पर्ने हो। अब राम्रो केटो भयो पो ज्याइँ ज्याइँ बिहा गरेर दिनु, टिको लाएर दिनु, केही न कामको गोज्याक्रे लिएर आएर चाहिँ जाओस्, मऱ्यो त्यो हाम्रो लागि, अब मऱ्यो, चुप लाएर बस्नु।
चाउरे चाउरे
म नभएको बेला यहाँ बोलाउलिस्, यहाँ ल्याउलिस्, तेरो खैरात हुँदैन फेरि, तँलाई निकाल्छु घरबाट फेरि।
ल्याउँदिनँ।